नमस्ते साथीहरु, आज म तपाईहरुलाई इन्टरनेट को कालो संसार, कालो दुनियाँको बारेमा केही जानकारी दिनेछु। धेरै जसो साथीहरुलाई इन्टरनेट को कालो दुनिया, डार्क वेब के हो, डिप वेब के हो त्यसको बारेमा थाहा छ होला। डार्क वेब र डिप वेब प्राय साथीहरुलाई अलग अलगै लाग्ला, तर के तपाईलाई थाहा छ डार्क वेब र डिप वेब एउटै ठाउँमा छ? फरक यति नै छ, डार्क वेब भन्दा डिप वेबको डेफिनेसन अलग नै छ। डिप वेब जुन चाहिँ एड्रेस बिना एक्सेस हुन्न। डिप वेबको वेबसाइटहरु कुनै सर्च इन्जिनमा लिस्टेड हुन्न। डिप वेब गुप्त रूपले दस्तावेज, डेटा, डकुमेन्ट्स लेनदेन गर्ने एउटा माध्यम हो। सो साथीहरु, डिप वेब चाहिँ कसरी एक्सेस गर्ने? साथीहरु, डिप वेब इजिली एक्सेस हुन सक्दैन र साथीहरु यसलाई एक्सेस गर्न मलाई लाग्छ तपाईहरुलाई काम पनि छैन। तर साथीहरु, डिप वेबमा के त्यस्तो हुन्छ जसले गर्दा कसैले सजिलैसँग एक्सेस गर्न सक्दैन? साथीहरु, डिप वेबमा ठूलो ठूलो कम्पनी अथवा अर्गनाइजेसनको secret files, data documents, legal documents, medical reports, financial records, गभर्नमेन्टको resource र साइन्टिफिक रिपोर्टहरू हुन्छ, जुन एउटा अनुमति प्राप्त नियमबद्ध व्यक्तिहरूले मात्र एक्सेस गर्छ। डिप वेबमा कुनै एम्प्लोइको पर्सनल इन्फर्मेसनहरू पनि हुन्छ। डिप वेबको कुनै साइट डोमेन एड्रेस छ भने वा त्यो ठूलो कम्पनी अर्गनाइजेसनको अथोरिटी वा पर्मिसन छ भने मात्र एक्सेस गर्न सकिन्छ र त्यति बेला एक्सेस गर्न सही हो। तर बिना अनुमति एक्सेस गर्नु खोज्यो भने साथीहरू जेल पनि हुन सक्छ अनि यो इलिगल पनि हो, किनभने यो साइबर क्राइम हो। डिप वेबमा कुनै कम्पनीको database, credential, user name, password, secret फाइलहरू हुन्छ, जुन चाहिँ एउटा पर्टिकुलर क्लाइन्टले त्यसको युआरएल एड्रेसदेखि एउटा की हुन्छ र त्यो कीदेखि डाइरेक्ट लिङ्क गर्छ। आज भोलि डिप वेब ठुलो ठुलो माफिया क्रिमिनल्सहरूको लागि मनपर्ने ठाउँ हो, किनभने डिप वेबले गर्दा क्रिमिनल्सहरूको लागि अनलाइन ट्रान्जेक्सन, अनलाइन क्राइम गर्नु सजिलो भयो। सो साथीहरू, तपाईहरुलाई डिप वेब के हो क्लियर भयो होला। अब म तपाईहरुलाई डार्क वेबको बारेमा भन्न गइरहेको छु। साथीहरू, इन्टरनेट तीन भागमा विभाजित छ। पहिला सर्फेस वेब हो, जुन हामी नर्मल युज गर्दैछौँ, जस्तै गुगल, बिङ, युट्युब, फेसबुक, विकिपिडिया। दोस्रो भाग डिप वेब हो, जुन अघि भनेको अनुसार अथोरिटी र पर्मिसन बिना एक्सेस हुन सक्दैन। र अन्तिम भाग डार्क वेब हो। साथीहरू, डार्क वेब डिप वेबको तलको लेयरमा लुकेको एउटा सानो गुमनाम ठाउँ हो, जुन कुनै सर्च इन्जिनमा इन्डेक्स हुँदैन। डार्क वेब नर्मल ब्राउजरहरूमा एक्सेस हुँदैन। डार्क वेब टोर, फ्रीनेट र I2P ले मात्र एक्सेस हुन्छ। र साथीहरू, डार्क वेबमा धेरै प्रकारका इलिगल अपराधहरू हुन्छ, जस्तै इलिगल इन्फर्मेसन डेटाहरू, कसैको प्राइभेट कम्युनिकेसनहरू, drug smuggling, political protest, human trafficking, child pornography, animal abuse, Tor encrypted साइटहरू हुन्छ र त्यो साइटहरूमा धेरै आपराधिक क्रियाकलाप यस्तै नै भइरहेको हुन्छ। त्यसले गर्दा साथीहरू डार्क वेब एक्सेस गर्न इलिगल मानिन्छ। साथीहरू, इन्टरनेटको यो तीन भागमा हामीले 4% इन्टरनेट युज गरेको हुन्छौँ। यस साथीहरू, हामीहरू 100% इन्टरनेटमा 4% मात्र इन्टरनेट युज गरेको हुन्छौँ, जुन चाहिँ सर्फेस वेब हो। डिप वेबको औसत प्रमाण 90% हो, बाँकी 6% मात्र डार्क वेब हो। डार्क वेबको रिसर्च गर्ने सर्वेमा यो तथ्य पत्ता लागेको छ कि डार्क वेबमा टोटल 30,000 डट ओनियन साइटहरू छ, तर त्यसमध्येमा कतिवटा साइटहरू बाउन्ड थियो र त्यसको ओनरहरू पनि कति पक्राउ परिसक्यो अनि बाँकी बचेको ओनरहरूले साइट बन्द गरेर साइट छोडिसक्यो। डार्क वेबमा हरेक वर्षमा धेरै अपराधी मान्छेहरू ड्रग्सको ट्राफिकिङमा FBI पुलिसले अरेस्ट गरेको रिसर्चमा थाहा पाइयो। साथीहरू, तपाईँको इन्टरनेट प्रोभाइडर जे सुकै होस्, तर कुनै सर्च इन्जिन वा ब्राउजरदेखि डार्क वेबलाई एक्सेस गर्न मिल्दैन, तर डार्क वेब टोरदेखि एक्सेस गर्न मिल्छ। टोर एउटा यस्तो सिस्टम हो जसले गर्दा कुनै व्यक्तिले आफ्नो परिचय, आइडेन्टिटी, एक्सन, लोकेसन एक्स्ट्रालाई एनोनिमस एउटा गुमनाम तरिकाले लुकाउन सकिन्छ। टोर खास युएस गभर्नमेन्टको र युएस डार्पा भन्छु मैले साथीहरू, DARPA, यसको फुल फर्म हो defence advance research projects agency र यो एजेन्सीले डेभलप गरेको हो। युएस गभर्नमेन्टको पनि यसमा हात छ र यो खास गरी एउटा मिलिटरी अफिसर्सहरूको लागि, एउटा साइन्टिस्टको लागि, इन्टरनेसनल स्पाइस अन्तर्राष्ट्रिय गुप्तचरहरूको लागि, जर्नलिस्टहरूको लागि, डिप्लोमेट्स व्यक्तिहरूले आफ्नो इम्पोर्टेन्ट इन्फर्मेसनलाई हाइली पोटेन्सियली सिक्रेट तरिकाले एक अर्कासँग ट्रान्समिट गर्नका लागि युज गर्छ। साथीहरू, टोरमा अलरेडी थुप्रै VPN listed हुन्छ अनि हरेक 15 मिनटमा युजरको IP change हुन्छ। अब कुरा यहाँ आउँछ साथीहरू, तपाईँहरू सोच्नुहुन्छ होला टोरमा के कसैलाई समात्न सकिन्छ? मेरो आन्सर हो नो, किनभने साथीहरू टोर ब्राउजरमा डट ओनियनको डोमेन युज हुन्छ, जुन टोर ब्राउजरमा मात्रै एक्सेस हुन्छ। डट ओनियन डोमेन भएको वेबसाइट टोरबाट नै क्रिएट हुन्छ र डट ओनियन डोमेन भएको वेबसाइटको होस्ट र सर्भर त्यही वेबसाइट खोल्ने व्यक्तिको आफ्नै कम्प्युटर हुन्छ। त्यसैले गर्दा साथीहरू डट ओनियन साइटको को होस्ट हो अथवा त्यो साइटमा भिजिट गर्ने को भिजिटर युजर हो को हो, त्यो सबै डेटा वा हिस्ट्री सेभ हुन्न। यो एक तरिकाले पुरै गुमनाम हो कि त्यो साइटको को होस्ट हो वा कसले भिजिट गरेको केही थाहा पाउँदैन, किनभने अघि भनेको अनुसार टोर युजरको IP address VPN to VPN connect हुँदै बाउन्स हुँदै कनेक्ट हुन्छ, जसकारण ब्याक ट्र्याक गर्न मतलब पछाडि त्यसलाई ट्र्याक गर्नको लागि चाहिँ इम्पोसिबल हो, सम्भव नै छैन। र यो टोर बनेको यही कारणले हो कि यसमा कुनै पनि व्यक्तिले आफ्नो परिचय फ्रिडमली गुमनाम राख्न सकोस्। साथीहरू, एउटा मान्छेले अर्का मान्छेको कुनै भिडियो, सङ्ग्स, म्युजिक एक्स्ट्रा युट्युबमा हाल्नु बित्तिकै कपिराइट क्लेम लाग्छ, तर टोरमा त्यस्तो छैन। डट ओनियन साइटमा DMCA claim हुन्न, जसकारण कपिराइट क्लेम सम्भव छैन र त्यसले गर्दा डार्क वेबमा पाइरेसी र कन्टेन्ट क्राइम धेरै मात्रामा हुन्छ। मेरो विचारले साथीहरू, डार्क वेब एउटा सामान्य मानिस र कमजोर मुटुको रोगीको लागि पनि उचित ठाउँ होइन, किनभने डार्क वेबमा उल्टो सुल्टो वेबसाइटहरू छ जसमा अमानवीय विभत्स दृश्यहरू छ हैन। जस्तै भिडियोमा कुनै मान्छेलाई निर्मम तरिकाले टर्चर गरेको भिडियो, हत्या गरेको दृश्य, भूत प्रेतको परग्रह जीव एलियन्सको बारेमा अरू पनि धेरै साथीहरू यस्तै प्रकारका उटपटाङ वेबसाइटहरू छ जहाँ गुमनाम तरिकाले अपराधीहरूमा हात हतियार किनबेच हुन्छ। इलिगल तरिकाले ह्याकरलाई एउटा अपराधीले भाडामा लिएर कुनै कम्पनी वा डिभाइसलाई ह्याक गर्छ र यो सबै आपराधिक क्रियाकलापहरू बिटकोइनको रूपमा लेनदेन हुन्छ र अपराधीहरूले सबै लेनदेनहरू डार्क वेबमा अनलाइन ट्रान्जेक्सनको थ्रु गर्ने गर्छ। एक प्रकारले डार्क वेब माफिया र क्रिमिनल्सहरूको लागि ब्ल्याक मार्केट जस्तै हो। सो यो कारणले साथीहरू हरेक युट्युबरले डार्क वेब एक्सेस गर्न मना गर्छ, तर म भन्छु साथीहरू, तपाईहरूको डार्क वेबको माथि क्युरियोसिटी छ भने एक्सेस गर्नुहोस्, किनभने ज्ञान जताबाट उपलब्ध छ प्राप्त गरिहाल्नुपर्छ, जता नलेज भेट्यो फटाक से ग्राब गरिहाल्नुपर्छ। सो डार्क वेब एक्सेस गर्नुहोस्, तर साथीहरू एक्सेस गर्नुभन्दा अगाडि केही जानकारी र सावधानी अप्लाई गर्नुपर्छ। सो साथीहरू, टोर कसरी इन्स्टल गर्ने मोबाइल र कम्प्युटरमा, अनि डार्क वेबलाई कसरी एक्सेस गर्ने, एक्सप्लोर गर्ने, कुन कुन सावधानीहरू अप्लाई गर्ने, यो सबै म एउटै भिडियोमा एडिट गरेर नेक्स्ट भिडियोमा आउने दिनमा अपलोड गर्नेछु। सो साथीहरू, मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र नोटिफिकेसन बेललाई पनि क्लिक गरिदिनु होला। आशा गर्छु साथीहरू यो भिडियो थ्रु जानकारी मन पर्यो होला। सो यो भिडियोलाई लाइक एन्ड सेयर गरिदिनुहोस्। साथीहरू, अब म तपाईहरुलाई भेट्छु नेक्स्ट भिडियोमा नयाँ जानकारी सहित। सो अहिलेको लागि बिदा चाहन्छु। हस्त नमस्ते, बाई बाई।